खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यो शिक्षक आन्दोलनको 13औं दिन यानि कि 2082 सालको वैशाख 1 गते नयाँ वर्षको दिन पनि शिक्षकहरू सम्पूर्ण सडकमै हुनुहुन्छ। यो माइतीघर बानेश्वर सडक खण्डमा आन्दोलन जारी रहेको छ। यहाँको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। आज विशेष गरी हामी नयाँ वर्ष 2082 को दिन शिक्षकहरूले सरकारलाई कस्तो किसिमको शुभकामना सन्देश दिनुहुन्छ, के सन्देश छ यहाँहरूको भन्ने विषयमा प्रश्न गर्नेछौँ। म सरलाई जोड्न चाहेँ, नयाँ वर्षको दिन सरकारलाई सडकबाट के सन्देश दिन चाहनुहुन्छ सर? यहाँ जोडौँ न।
म बसन्त अधिकारी लमजुङबाट।
हजुर,
आज सम्पूर्ण शिक्षकहरू आफ्नो बालबच्चाका साथ घरमा रहनुपर्ने अवस्थामा यो नववर्षको दिनमा पनि सडकमा आएर आफ्ना जायज मागहरू सम्बोधन गरिरहनु भएको छ। सरकारलाई म नववर्षको यो अवसरमा के शुभकामना दिन चाहन्छु भने विगतमा गरिएका सम्पूर्ण सम्झौताहरू, महासङ्घसँग गरिएका सम्झौताहरू अध्यादेश अर्थात् वर्षीय अधिवेशन अर्थात् विशेष अधिवेशनबाट ल्याएर सम्बोधन गर्नुपर्छ भन्ने मैले शुभकामना दिन चाहन्छु।
हामीले भन्नुपर्दाखेरि सरकारलाई हामीले यत्रो समयसम्म प्रतीक्षा गरेर बस्यौँ। सरकारले पनि केही सोचेको होला। यो शुभकामनाको साथ यो नयाँ वर्ष 2082 को अन्तरालमा शिक्षकहरूका अधिकांश सुनवाई गर्नुहुनेछ र शिक्षकहरूको मर्म र समस्यालाई बुझेर सरकार पनि अगाडि बढ्छ भन्ने हामीले आशा लिएका छौँ।
सरकारलाई हामी शिक्षकहरूको तर्फबाट आज नयाँ वर्षको 2082 सालको आगमनमा हामी शिक्षकको तर्फबाट हाम्रो नेपालको सरकारलाई हामी शुभकामना दिन चाहन्छौँ र भन्न के चाहन्छौँ भने यो सङ्घीय शिक्षा ऐन पनि छिटै सरकारले ल्याओस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छौँ। र यो शिक्षकहरूलाई पढाउने कक्षा कोठामा पढाउने गुरुलाई सडकमा सुतिरहेको, सडकमा आवाज निकालिरहेको, सडकमा आन्दोलन गरिरहेको अवस्थालाई नयाँ वर्षको आज पहिलो दिन 1 गतेको दिनबाट नै सरकारले आफ्नो गृह कार्य छिटोभन्दा छिटो गरेर यो कुरालाई टुङ्ग्याउनतर्फ अगाडि एउटा योजना आओस् भन्ने सुझावसहित शुभकामना दिन चाहन्छु।
हिँड्दै हिँड्दै खिच्नु ल अगाडिबाट तपाईँको।
सरकारले नसुनेर घन्टीबाट सरकारलाई सुनाउनलाई दैनिक हामीले शिक्षा विद्यार्थीलाई हामीले घन्टीको आवाजले सुनाउने, आज सरकारलाई नि सुनाउने भने अघिल्लो एकपल्ट पनि म घन्टी बोकेर आएको थिएँ पोखराबाट, आज पनि म घन्टी बोकेर आएको छु, सरकारले सुनोस् घन्टीको आवाज भनेर।
हजुर, अनि यो नयाँ वर्षको दिन त हामी त शुभकामना दिन्छौँ, एकअर्कालाई शुभकामना आदान प्रदान गर्छौँ। सरकारलाई चाहिँ शुभकामना केही छ तपाईँको भनेर सोध्न आएका छौँ आज।
सरकारले चाहिँ ऐन पारित गरोस्, सद्बुद्धि आओस् सरकारलाई।
नयाँ वर्षको उपलक्ष्यमा यो शिक्षकहरूको महाकुम्भमा यस कार्यक्रममा सामेल हुनुहुने सम्पूर्ण शिक्षक मित्रहरूलाई शुभकामना दिँदै देश विदेशमा रहनुभएका नेपालका सम्पूर्ण नेपाली र सम्पूर्ण जनताहरूलाई शुभकामना दिन्छु र सरकारलाई पनि यो महाकुम्भमा किन यत्रो विद्वत वर्ग उत्रियो भन्ने सोचेर माग पुरा गरोस्, सरकारको सद्बुद्धि पलाओस्। र अर्को कुरा चाहिँ यो विद्यालयमा छात्रवृत्ति छ 400 रुपियाँ हो, त्यो बालिका छात्रवृत्ति त्यो यसो दक्षिणा दिएर टार्ने जस्तो नहोस्, उनीहरूलाई नि केही होस् भन्ने त्यो माग लिएर आउँदैछु भने अर्कोतिर चाहिँ यी शिक्षकहरू कर्मचारीहरूलाई चाहिँ अलिकति हेपाइतको व्यवहार गरेको देखेर चाहिँ मैले भित्रदेखि नै अलिकति ग्लानी फिलिङ गरेकी छु। त्यसैले पनि म 5 थरदेखि कुम्ला कुटुरा लिएर ऊ बुढी आमालाई उपचार गर्न हस्पिटलमा थियो र पनि यहाँ लिएर आमा शीतलमा बसौँ अनि त्यहाँदेखि म त्यहाँ आन्दोलनमा जान्छु भनेर आएकी छु।
करिब करिब आधा शताब्दीभन्दा लामो जुन पञ्चायतकालीन एउटा शिक्षा ऐन थियो, त्यो ऐन अहिले समय सापेक्ष, वर्तमान समय सापेक्ष छैन। अहिले प्रविधियुक्त समय आयो। देशका सम्पूर्ण दक्ष युवाहरू अहिले विदेशतिर पलायन भए प्रविधिको खोजीमा, रोजगारको खोजीमा। र यस्तो परिस्थितिमा यो पुरानो ऐन अब बासी भइसक्यो। अब हामीहरूको लागि नयाँ प्रविधि, नयाँ समय सापेक्ष युवाहरूको माग अनुसारको शिक्षा ऐन चाहिन्छ। र त्यसपछि यो शिक्षा ऐनले पुरानो आजभन्दा 50 वर्ष पहिला गरिएका निर्णयहरूलाई अहिले चेन्ज गरेर अहिले नयाँ समय सापेक्ष प्रकारका निर्णयहरू गरेर सबै शिक्षक कर्मचारीका माग मुद्दाहरू अब विद्यालय कर्मचारीका र त्यसपछि विद्यालय शिक्षा जुन यो सर्वसाधारण शिक्षा छ यसलाई चाहिँ माथि लाउने प्रकारको चाहिँ ऐन आओस् भन्ने हाम्रो सरकारसँग कामना हो। र म यो नयाँ वर्ष 2082 को एउटा सुरुमा सर लगायत सम्पूर्ण यहाँको टिम र त्यसपछि सम्पूर्ण देशमा रहनुभएका आदरणीय शिक्षक कर्मचारी साथीहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु। र जति सक्दो छिटो राज्यले नयाँ शिक्षा ऐन सबै माग मुद्दाहरू सम्बोधन हुने गरी र सबैको एउटा मन मस्तिष्कमा रहने गरी नयाँ शिक्षा ऐन आओस् भन्ने सरकारसँग म माग गर्न चाहन्छु। र यो अहिले हामी जुन चैते दसैँ पनि रोडमा मनायौँ र अहिले नयाँ वर्ष पनि यस्तो विषम परिस्थितिमा हामी रोडमा नै छौँ। हामी हाम्रो कुनै ठेगान छैन, बस्ने ठेगाना छैन र हामी टाढादेखि यहाँ टाढा दूर दराजबाट आएको शिक्षक कर्मचारी हुनुहुन्छ, उहाँहरूको जाने एउटा दर्दनाक स्थितिलाई राज्यले सम्बोधन गर्नुपर्छ र त्यसपछि बल्ल राज्यलाई हामीले शुभकामना दिन्छौँ र त्योभन्दा अगाडि राज्यलाई शुभकामना दिन हामी सक्दैनौँ। तर यसमा खटेका सबैलाई हाम्रो नयाँ वर्षको शुभकामना छ भन्न चाहन्छु सर।
सर्वप्रथम त यो नयाँ वर्षमा सम्पूर्ण देशभरि रहनुभएका शिक्षक कर्मचारीहरूलाई शुभकामना व्यक्त गर्दै सरकारलाई त हामी शुभकामना दिने पक्षमा छैनौँ, किनभने हामीलाई चैते दसैँ सडकमै बस्न बाध्य बनायो। नयाँ वर्ष पनि हामी सडकमै बसेका छौँ। यो सरकारको चेत खुलोस् र शिक्षकप्रति वर्तमान सरकारले हेर्ने दृष्टिकोण परिवर्तन होस् र हामी बिना शिक्षामा परिवर्तन सम्भव छैन। र हामीले भनेको विशेष गरी के हो भने कानुन बनाऊ र हामी माथि शासन गर, तिमीहरूले कानुन बनाऊ र हामी माथि शासन गर भन्ने हाम्रो सन्देश त्यही हो। त्यो प्रकारको नयाँ शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन, पञ्चायतकालीन जुन प्रकारको शिक्षा ऐन हो त्यसलाई खारेज गरेर गणतान्त्रिक शिक्षा ऐन जारी गर र शिक्षालाई व्यवस्थित बनाऊ भन्ने नै हाम्रो यो नयाँ वर्षको विशेष सन्देश हो।